Today I'm going to talk about the outsourcing. In the IT field, you must have heard about the term outsourcing. Today I am going to explore more about this. There are mainly two concepts here, in-housing and outsourcing. Today I'm going to talk about the outsourcing. Mostly चाहिँ एउटा कम्पनी चलाउँदाखेरि चाहिँ दुईवटा कन्सेप्टले चलेको हुन्छ, कि आउटसोर्स गर्छ होइन, कि इनहाउसिङ हुन्छ है। इनहाउसिङ भनेको चाहिँ उसको जे जे पनि कामहरू छ होइन, उसले आफ्नै कम्पनीमा गर्छ क्या है। अनि अर्को भनेको कन्सेप्ट छ आउटसोर्सिङ। आउटसोर्सिङ भनेको कतैबाट सोर्स गर्नु, एज अ नेम सजेस्ट है, आउटबाट सोर्स गर्नु होइन। अनि त्यहाँबाट यो भनेको चाहिँ एकदमै अहिलेको चलिरहेको कन्सेप्ट हो है, किनभने सबै काम एउटै कम्पनीले गर्न सक्दैन, त्यही भएर एउटा सर्टेन सर्टेन काम हुन्छ, त्यो चाहिँ उसले आउटसोर्सिङ गर्छ होइन। आउटसोर्सिङ भनेको चाहिँ एउटा कन्सेप्ट हो है, इन्डिभिजुअल टास्क अथवा बिजनेस प्रोसेस अथवा जे पनि हुन्छ नि होइन, एउटा थर्ड पार्टी अथवा कुनै पनि अर्को कम्पनीले गरिदिन्छ र त्यो ब्याक तपाईँलाई फिर्ता दिन्छ है, त्यो गरेपछि अथवा एज लाइक त्यो सकेपछि है। एउटा कन्सेप्ट यो हो है। अनि अर्को भनेको चाहिँ किन चाहिँ यो आउटसोर्सिङ गरिन्छ भन्ने कुरा हुन्छ क्या फेरि होइन। अनि त्यहाँबाट किन भन्दा यो एकदमै छिटो हुन्छ होइन, एकदमै चिपर हुन्छ र हाम्रो जे पनि एउटा गोल छ नि एउटा अर्गनाइजेसनको होइन, त्यसमा फोकस्ड हुन्छ क्या यदि आउटसोर्सिङ गरियो भने है। यो मतलब होइन कि फेरि सबै कुरा आउटसोर्सिङ गर्ने होइन, उनीहरूको आफ्नो सर्टेन गोल हुन्छ, त्यसमा उनीहरू फोकस हुन्छ र जुन पनि अलिकति मिसिलिनियस काम हुन्छ अथवा जुनमा एक्सपेन्स अलिक बढी हुन्छ जस्तो लाग्छ, उनीहरूले त्यो कुरा चाहिँ आउटसोर्स गर्छ है। एज लाइक एक्जाम्पल हाम्रै सगरमाथा कलेजको वेबसाइट लिन सकिन्छ होइन। हाम्रो सगरमाथा कलेजको वेबसाइट चाहिँ हाम्रो ग्रे स्फियर टेक्नोलोजी भन्नेले बनाएको हो क्या, किनभने हाम्रो कलेजलाई यदि यही बनाउनु पर्यो, यही एउटा वेबसाइट बनाउनु पर्यो भने डिजाइनर चाहियो, डेभलपर चाहियो होइन, डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको मान्छे चाहियो भने यसले उसको एक्सपेन्स बढाउँछ र उसको त्यो आफ्नो कोर बिजनेस पनि होइन क्या, उसको बिजनेस भनेको एउटा कलेज राम्ररी चलाउनु हो होइन, आफ्नो म्यानेजरियल फ्याक्टरहरू हेर्नु हो। त्यही भएर चाहिँ जे पनि अलिकति मिसिलिनियस काम अथवा जुनले चाहिँ उसको एक्सपेन्स बढाउँछ अनि त्यहाँबाट एकदमै चिप अनि एक्सपेन्स बढाएर अनि त्यहाँबाट ढिला हुन्छ जस्तो लाग्छ होइन, उसले यस्तो काममा चाहिँ आउटसोर्सिङ गर्ने एकदमै चलन आइरहेको छ अहिले होइन। Yes sir.
The software for Sagarmatha Engineering College is outsourcing.
Yes sir. Yes, outsourcing जस्तै हो, उसले आफूले बनाएको होइन, उसले एउटा कम्पनीलाई हायर गरेर अनि फेरि त्यो कम्पनीले ब्याक उसलाई रिजल्ट दिएको हो।
But software development is not the business of Sagarmatha Engineering College.
Yes sir.
We procure many things. हामीले त धेरै किन्छौँ नि अर्गनाइजेसनमा चाहिने होइन, सबै किन्ने चिजहरूलाई चाहिँ नि we cannot say that that's outsourcing है।
Yes sir.
Outsourcing actually is all about, you have your value chain, your business process हुन्छ, त्यो प्रोसेस मध्ये कसै कसै सबै पनि दिन सक्छ या कसैले कुनै त्यो प्रोसेसको कुनै पार्ट कसैलाई दियो भने, your core बिजनेसको कुनै पार्ट दियो भने that is outsourcing. Software is you buy, you purchase from others as you purchase furniture from others, होइन? So that is not actually the concept of outsourcing.
Yes sir.
त्यो चाहिँ होइन है, अर्को चाहिँ बरु you can give us the example. Okay sir. यसमा यो होइन भनेपछि अर्को भनेको हाम्रो एउटा कुनै मेडिसिन बनाउने एउटा फ्याक्ट्री भने उसको कोर बिजनेस भनेको मेडिसिन बनाउने हो होइन।
अनि त्यसमा उसले त्यो म्यानुफ्याक्चर अफ बोतल हुन्छ नि होइन, बोतल चाहिँ उसले आउटसोर्सिङ गर्छ क्या, किनभने उसको आफ्नो कोर उसको बिजनेस प्रोसेस होइन क्या त्यो होइन, उसको बिजनेस प्रोसेस भनेको मेडिसिन बनाउनु हो होइन। त्यसमा उसले पनि बोतल पनि बनाउनु लाग्यो भने उसले आफ्नो मेन त्यो बिजनेस हुन्छ नि, कोर बिजनेस त्यो मेडिसिन बनाउनु, त्यसमा उसले फोकस हुन सक्दैन क्या, अनि उसको एक्सपेन्स पनि बढेर आउँछ होइन। र उसको त्यो जति पनि इम्प्लोइ छ नि होइन, उनीहरूको स्पेसियालिटी भनेको मेडिसिन बनाउनु हो क्या, त्यो कोरको उसको उनीहरूको स्पेसियालिटी भनेको त्यो हाम्रो बोतल बनाउनु होइन होइन। त्यही भएर त्यो कुरा चाहिँ उसले आउटसोर्स गर्छ है। आउटसोर्सिङलाई अर्को वेमा हाम्रो कन्ट्र्याक्टिङ आउट पनि भनिन्छ है। अनि आउटसोर्सिङको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स है। अनि त्यहाँ सबभन्दा फर्स्ट भनेको चाहिँ हाम्रो होइन अनसोर आउटसोर्सिङ छ भनेको होइन, त्यो भनेको विदिन the country क्या, एउटा कुनै काम अथवा कुनै एक्टिभिटी अथवा कुनै प्रोसेस आउटसोर्सिङ कुनै प्रोसेस गर्नु छ भने होइन, यदि त्यो आउटसोर्सिङ चाहिँ उसकै कम्पनी उसकै कन्ट्रीभित्रको कुनै एउटा कम्पनीबाट हुन्छ भने त्यसलाई अनसोर्स आउटसोर्सिङ भनिन्छ होइन। यदि कुनै कुरा नेबरिङ कन्ट्री जस्तै एज लाइक नेपाल लिने हो भने इन्डिया, चाइना यिनीहरू जस्तो एउटा नेबरिङ कन्ट्रीबाट भयो भने यसलाई नियरसोर भनिन्छ है। यदि त्यही आउटसोर्सिङ हाम्रो अमेरिका अनि त्यहाँबाट अलि टाढा भयो, युके भयो होइन, फ्रान्स भयो, यस्तो टाढा टाढाबाट भयो भने चाहिँ यसलाई अफसोर्स आउटसोर्सिङ भनिन्छ है। यसरी आउटसोर्सिङले के के दिन्छ त है? आउटसोर्सिङ गऱ्यो भने हामीलाई फाइदा के के हुन्छ त? आउटसोर्सिङको अहिलेसम्मको सर्भिसेस के के छ भन्ने कुरामा हामी डिस्कस गरौँ एकचोटि। मोस्टली आउटसोर्स हाम्रो कस्टमर सर्भिस गरिन्छ होइन। कुनै एउटा कम्पनी छ, कुनै एउटा कम्पनीमा जे पनि हाम्रो कस्टमरको एउटा क्वेरीहरू अथवा उनीहरूको प्रब्लम आउँछ नि होइन, त्यो कम्पनीले आफूले ह्यान्डल गर्दैन होइन। त्यसको लागि चाहिँ एउटा सर्टेन कम्पनीलाई उसले कन्ट्र्याक्ट गरेको हुन्छ होइन। अनि त्यहाँबाट त्यो जे जे पनि हाम्रो कलहरू छ त्यो कन्ट्र्याक्ट गरेको कम्पनीलाई फरवर्ड हुन्छ र उसले सबै कुरा फेसिलिटेट गर्छ है। यसको इक्जाम्पल म अहिले इक्जाम्पलमा हाम्रो यसमा प्रिभिलिङ भइरहेको एउटा कम्पनीको इक्जाम्पल दिन्छु म त्यतिखेरै। अर्को भनेको हाम्रो बुक किपिङ र अकाउन्टिङको छ होइन। बुक किपिङ भनेको चाहिँ हाम्रो जे पनि रेकर्डहरू हुन्छ फाइनेन्सियल ट्रान्ज्याक्सनहरूको, त्यसको एउटा स्टोर गर्ने एउटा मेकानिजम हो होइन। र अकाउन्टिङ भनेको त हामीलाई सबैलाई थाहा छँदैछ होइन, रेकर्ड किपिङ हो। यो पनि हाम्रो मोस्टली कम्पनीहरूले आउटसोर्स गरेको पाइन्छ होइन। अर्को भनेको outsourcing the social media marketing है। एउटा कुनै पनि कम्पनीले मार्केटिङ आफैले मोस्टली गर्दैन होइन। त्यसको लागि चाहिँ उसले एउटा कुनै कम्पनीलाई हायर गरेको हुन्छ अथवा कन्ट्र्याक्ट गरेको हुन्छ र त्यो कम्पनीले चाहिँ होइन, अनि त्यहाँबाट उसको जे पनि सोसियल मिडिया मार्केटिङ हुन्छ जस्तै as like using Facebook, Twitter, Insta होइन, त्यो चाहिँ उसले ह्यान्डल गर्छ है। अर्को भनेको इभेन्ट म्यानेजमेन्ट हुन्छ होइन। मल्टिपल इभेन्टहरू भइरहेको हुन्छ एउटा कम्पनीमा होइन, जसले हाम्रै कलेजले पनि बेला बेलामा welcome अथवा फेयरवेल गर्छ होइन। यसरी डिफ्रेन्ट डिफ्रेन्ट इभेन्ट भएको बेलामा चाहिँ उसले एउटा सर्टेन कम्पनीलाई कन्ट्र्याक्ट दिन्छ है, यो इभेन्ट चाहिँ तिमीले म्यानेज गरिदेऊ र यसमा भएको सबै कुराहरू चाहिँ एउटा कम्पनीलाई आउटसोर्स, एउटा कम्पनीलाई कन्ट्र्याक्ट दिएर यसमा जे जे पनि कुरा हुन्छ एउटा त्यो अर्को कम्पनीले म्यानेज गर्छ होइन, एउटा कम्पनीको लागि। अर्को भनेको आउटसोर्स वेब डिजाइन। एउटा कुनै पनि कलेजको वेबसाइटहरू अथवा मैले लिएको इक्जाम्पलमा अघि सरले अलिकति मिलेन भन्नुभयो, यो आउटसोर्स वेब डिजाइन भनेको चाहिँ कुनै पनि एउटा कम्पनीले आफ्नो डिजाइनिङ, वेबको डिजाइनिङ हुन्छ त्यो चाहिँ एउटा सर्टेन कम्पनीलाई आउटसोर्सिङ गर्न अथवा कन्ट्र्याक्टको लागि दिएको हुन्छ है। यो पनि एउटा आउटसोर्सिङको सर्भिस हो। अर्को भनेको आउटसोर्स लिगल सर्भिस है। मोस्टली कुनै पनि कम्पनीहरू, मोस्टली कम्पनीहरू के भइरहेको हुन्छ भन्दा कुनै पनि एउटा लिगल प्रब्लमहरूमा फसिरहेको हुन्छ होइन। हो, त्यस्तो लिगल प्रब्लमहरूमा फस्यो अथवा यस्तै केही भयो भने चाहिँ कुनै कम्पनी अर्को कम्पनीसँग कन्ट्याक्ट गरेर हामी लिगल सर्भिसहरू आफूले लिन सक्छौँ है। यो पनि हाम्रो अहिलेको ट्रेन्डमा आएको आउटसोर्सिङ हो होइन। अनि अर्को भनेको आउटसोर्स हायरिङ छ है। एउटा एचआर डिपार्टमेन्ट हुन्छ होइन, एचआर डिपार्टमेन्टले हायर गर्छ नि होइन, त्यो एचआर डिपार्टमेन्टको पुरै रेस्पोन्सिबिलिटी नै हामीले एउटा अर्को कम्पनीलाई दिन पनि सक्छौँ है। यो पनि हाम्रो अहिलेसम्म आएको प्रिभिलिङ सर्भिसेस हो आउटसोर्सिङको होइन। अब आउटसोर्सिङको इक्जाम्पल भनौँ भने हाम्रो नेसनलमा के के चलिरहेको छ है। अघि भर्खर मैले भने नि कल सर्भिस, कल सेन्टर सर्भिसको त्यसको इक्जाम्पल म यहाँ आएर जोड्न चाहन्छु होइन। हामीलाई थाहा छ हाम्रो ओल्डिङ होइन, ओल्डिङ एकदमै अब फेमस भइहाल्यो होइन। त्यसले चाहिँ हाम्रो यो जे जे पनि कस्टमर सर्भिस अपरेसन छ नि होइन, यो चाहिँ हाम्रो कलर सर्भिसेस भन्नेले दिएको छ है। यो चाहिँ हाम्रो जावलाखेलमा लोकेट गरेको छ। यसमा हाम्रै क्लासबाट डिफ्रेन्ट साथीहरू यहाँ इनरोल पनि हुनुहुन्छ होइन। यसमा चाहिँ के छ भन्दा ओल्डिङले आफूले गर्दैन यो होइन, ओल्डिङले चाहिँ एउटा कन्ट्र्याक्ट गरेको छ कलर सर्भिसेस भन्नेसँग र जे जे पनि हाम्रो क्वेरी हुन्छ नि कस्टमरको होइन, नेट चलेन अथवा नेट टिभी चलेन अथवा जे जे पनि हुन्छ होइन, त्यो चाहिँ सबै हाम्रो कलर सर्भिस भन्ने एउटा कन्ट्र्याक्टरले ह्यान्डल गर्छ है यो सबै कुरा। अर्को छ हाम्रो लिपफ्रग टेक्नोलोजी होइन। लिपफ्रग भनेको नि हाम्रो नेपालको एकदमै चर्चित भनौँ न IT company, IT hub हो होइन। यसले चाहिँ के गर्छ भन्दा हाम्रो युरोपियन कन्ट्री, अस्ट्रेलियन कन्ट्रीहरूबाट होइन प्रोजेक्टहरू लिन्छ होइन र त्यसलाई आउटसोर्स गर्छ है। एकदमै IT सेक्टरमा बुम भएको कम्पनी हो होइन, जुनले चाहिँ आउटसोर्सिङ गर्छ। डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्री छ, डिफ्रेन्ट डिफ्रेन्ट IT कम्पनीहरू छ होइन। त्यसमा हाम्रो ब्रेन डिजिट पनि पर्छ है। त्यहाँबाट अर्को हाम्रो जेएनटी एसोसिएट्स भन्ने छ होइन। यसले चाहिँ हाम्रो जस्तै कम्पनीलाई कुनै पनि केही रिक्रुटमेन्टहरू चाहियो, त्यहाँबाट कुनै पनि इभेन्टहरू म्यानेज गर्नु पर्यो, डेलिभरीहरू भयो होइन, सबै चाहिँ यो जेएनटी एसोसिएट्सले म्यानेज गर्छ होइन। यो पनि एज लाइक आउटसोर्सिङ कम्पनी हो हाम्रो यदि नेपालमा प्रिभिलिङ है। अर्को अघि नै भनिहालेँ मैले ब्रेन डिजिट IT solution भन्ने छ होइन। यसले चाहिँ हाम्रो बिजनेस प्रोसेसहरू हुन्छ नि होइन, यसलाई चाहिँ हाम्रो ह्यान्डल गर्छ है। यो चाहिँ हाम्रो नेसनलको कुरा भयो आउटसोर्सिङको होइन। अनि इन्टरनेसनलमा पनि धेरै धेरै कुरा छ होइन। इन्टरनेसनलमा पनि हामीले सुनिरहेको कम्पनी जस्तै फेसबुक भयो, ट्विटर भयो, गिटहब भयो, यिनीहरूले नै आउटसोर्सिङ गरिरहेको हुन्छ होइन। फेसबुकले है, फेसबुकले चाहिँ अस्ति भर्खर लगभग 2019मा हो क्यारे होइन, $19 बिलियनमा हाम्रो क्रस प्लेटफर्म हुन्छ नि होइन, आइओएसमा चल्ने, एन्ड्रोइडमा चल्ने, त्यो उसले आउटसोर्स गरेको है, उसले आफैले बनाएको होइन है। त्यसपछि हाम्रो अलिबाबा छ होइन।
अलिबाबाले पनि आफ्नो वेबसाइट आफूले बनाएको होइन है, युएसको एउटा डेभलपरहरूको कम्युनिटीलाई उसले कन्ट्र्याक्ट दिएर अनि उसले त्यो कुरा बनाएको हो है। किनभने यो भएपछि उसले आफ्नो कोर बिजनेसमा फोकस गर्न सक्यो नि त होइन। उनीहरूले मिसलिनियस कुरा अथवा मिसलिनियस एक्सपेन्सेसमा उसको टाइम गएन है। त्यसपछि हाम्रो स्ल्याक छ होइन। स्ल्याक भनेको एकदमै युज टु एप हो होइन। त्यसको एप र वेबसाइट डिजाइन चाहिँ एकदमै क्याची होस् होइन, किनभने स्ल्याक चलेकै आफ्नो वेबसाइट डिजाइन र एप्लिकेसनमा भएको फिचरले गर्दा हो है। हो त्यो क्याची होस् भनेर चाहिँ उसले यो पनि कुरा आउटसोर्स गरेको हो है। Then हाम्रो अपेरा भन्ने हाम्रो ब्राउजर छ, ब्राउजरकोमा त्यो वेब ब्राउजरमा लेखिएको C++ code छ, त्यो पनि सबै आउटसोर्स गरेको हाम्रो अपेरा कम्पनीले है। Then GitHub छ है। गिटहबको हाम्रो एकदमै फेमस भइहाल्यो है, रिपोजिटरी होइन, भर्जन कन्ट्रोल रिपोजिटरी भन्छ होइन। अनि यसमा भएको हाम्रो ब्याकएन्ड हुन्छ नि होइन, वेबसाइटको ब्याकएन्ड सबै यो पनि गिटहबले आउटसोर्स गरेको भयो। यो भए हाम्रो इन्टरनेसनल कम्पनीहरू भयो होइन। अनि आउटसोर्सिङको डिफ्रेन्ट फर्महरू छ क्या होइन, कहाँबाट गर्ने, के गर्ने, कसरी गर्ने अथवा कति पार्ट गर्ने होइन, त्यो पनि डिस्कस गर्छौँ हामी। सबभन्दा फर्स्टमा चाहिँ बिजनेस प्रोसेस आउटसोर्सिङ होइन। बिजनेस प्रोसेस आउटसोर्सिङ भनेको चाहिँ एउटा कम्पनीको इन्टायर प्रोसेस हुन्छ नि होइन, त्यो सबैलाई आउटसोर्स गर्नु हो है। यो पनि एकदमै हाम्रो ट्रेन्डमा आएको आउटसोर्सिङ हो। Then छ हाम्रो नलेज प्रोसेस आउटसोर्सिङ होइन। एकदमै कम्प्लेक्स टास्कहरू हुन्छ नि होइन, त्यसलाई चाहिँ हामी आउटसोर्स गर्छौँ क्या। जस्तै एउटा कम्पनीको वेबसाइट छ भने त्यसलाई एसइओमा टपमा ल्याउनु पऱ्यो अथवा एसइओ त्यसमा इम्प्लिमेन्ट गर्नु पऱ्यो भने एकदमै एज लाइक त्यो कम्पनीको लागि कम्प्लेक्स टास्क हुन्छ भने त्यो चाहिँ उसले आउटसोर्सिङ गर्छ है, as like for a company होइन। Then अर्को हाम्रो छ आउटटास्किङ भन्ने छ होइन। आउटटास्किङ भनेको चाहिँ हाम्रो इन्डिभिजुअललाई दिएको टास्क हुन्छ नि होइन, त्यसलाई चाहिँ हामी आउटसोर्सिङ गर्छौँ क्या। यसमा चाहिँ हाम्रो मोस्टली फ्रिल्यान्सरहरूको जब हुन्छ नि होइन, जुन उनीहरूले प्रिभिलिङ गरिरहेको हुन्छ त्यो चाहिँ मोस्टली आउटटास्किङमा पर्ने गर्छ है। Then चाहिँ हाम्रो सेलेक्टिभ आउटसोर्सिङ छ होइन। यो भनेको चाहिँ हाम्रो बिजनेस प्रोसेस आउटसोर्सिङ र आउटटास्किङको एज लाइक अ कम्बिनेसन हो होइन। सेलेक्टमा चाहिँ एउटा सर्टेन पोर्सन हुन्छ नि होइन, त्यसलाई मात्र हामी आउटसोर्सिङ गर्छौँ क्या। जस्तै हाम्रो कुनै वेबसाइटको लागि कन्टेन्ट लेख्नु छ भने हामी कन्टेन्ट राइटर एउटा सर्टेन सेलेक्टिभ वर्कको लागि चाहियो नि त होइन। भनेपछि हामी कन्टेन्ट राइटरलाई हायर गर्छौँ होइन, आउटसोर्सिङ गर्छौँ होइन, अथवा एउटा सर्टेन पार्टको लागि चाहिँ उसलाई हामी यो जब चाहिँ कन्ट्र्याक्टमा दिन्छौँ है। यो भयो सबै हाम्रो आउटसोर्सिङको पार्टहरू भयो होइन। अब हामी होइन आउटसोर्सिङ गर्ने किन त होइन, यसको एडभान्टेज के छ होइन, त्यो आउटसोर्सिङ गऱ्यो भने हाम्रो डिसएडभान्टेज के छ त्यसलाई डिस्कस गरौँ है। हाम्रो प्रोज भयो होइन। प्रोजमा चाहिँ के छ भन्दा कोर बिजनेस एक्टिभिटीमा हाम्रो कम्पनीले फोकस गर्न पायो क्या, मिसलेनियस कुराहरूमा उसलाई त्यो टाउको दुखाइरहनु परेन होइन। जस्तै एज लाइक त्यही अहिलेको बोतल बनाउने कम्पनी भएन, किनभने उसको कोर बिजनेस भनेकै हाम्रो मेडिसिन बनाउनु हो होइन। भनेपछि त्यसमा उसले मजाले फोकस हुन पायो है। अर्को भनेको इफिसियन्सी इन्क्रिज भयो होइन। जब उसले आफ्नो कोर बिजनेसमा फोकस गर्यो होइन, उसको इफिसियन्सी अटोमेटिकली इन्क्रिज हुने भइहाल्यो है। Then उसको भनेको अपरेटिङ लेभल र ओभरहेड कस्ट चाहिँ डिक्रिज हुँदै आउँछ है। किनभने आउटसोर्स गर्दाखेरि चाहिँ उसले सर्टेन पार्ट चाहिँ होइन एउटा कम्पनीलाई कन्ट्र्याक्ट दिएपछि उसको त्यो ओभरहेड नै घट्यो क्या होइन। कस्ट भयो, अपरेटिङ भयो, लेबर भयो, उसले त्यसको त्यो टेन्सन लिनु परेन क्या। यो एउटा उसको बेनिफिट भयो होइन। अनि एक्सपान्स the talent पुल है। एज लाइक उसले आउटसोर्स गरेपछि होइन के भयो भन्दा उसको ट्यालेन्टको त्यो पुल छ नि होइन, ऊ एक्सटेन्ड भएर आयो क्या, एक्सपान्ड भयो होइन। किनभने उसको अर्गनाइजेसनभन्दा बाहिरको एक्सपान्ड ट्यालेन्टहरूले उसको काम गरिरहेको हुन्छ त्यो कुरामा है। अर्को भनेको share risk with the another company है। यो भनेको के भन्दा जस्तै अहिले बोतल कम्पनीमा, मेडिसिन बनाउने कम्पनीमा बोतल बनाउने काम चाहिँ उसले अरूलाई कन्ट्र्याक्ट दियो भने होइन, एज लाइक उसको रिस्क हुन्छ नि त्यो बोतल बनाउनेमा भएको होइन, त्यो रिस्क चाहिँ उसले एज लाइक त्यो कन्ट्र्याक्ट दिएको कम्पनी अथवा आउटसोर्सिङ गर्न लागेको कम्पनीसँग उसले सेयर गर्छ त्यो रिस्क है। Then the another भनेको फास्टर बेटर सर्भिस हुने भइहाल्यो, किनभने एज लाइक एउटा सर्टेन काम अरूले कम्पनीलाई दिएपछि उसले आफ्नो उसको त्यो आउटसोर्सिङ गर्न लागेको अथवा आउटसोर्सिङको लागि प्रोजेक्ट दिएको कन्ट्र्याक्ट गरेको कम्पनीले त्यो कामहरू फास्टर र बेटर गर्ने भयो होइन। अनि क्यास फ्लो नि कन्ट्रोल हुने भयो हाम्रो है, किनभने हाम्रो मिसलिनियस खर्च भएन कि एउटा सर्टेन लेभलमा हामीले यति हो है हाम्रो यो आउटसोर्सिङ गर्न लागेको कन्ट्र्याक्ट यो प्रोजेक्टको लागि अथवा यो कामको लागि भनेपछि हाम्रो क्यास फ्लो नि कन्ट्रोल भयो है। यो भयो हाम्रो प्रोस भएन। अब आउँछौँ हामी कन्समा है। एज लाइक एडभान्टेज भएको जस्तै डिसएडभान्टेज चाहिँ मेनी छ है हाम्रो आउटसोर्सिङको होइन। सर्भिस डेलिभरी है। सर्भिस डेलिभरी भनेको हाम्रो जुन पनि उसले हामीले प्रोजेक्ट अरू कम्पनीलाई दिएको हुन्छ त्यो हाम्रो टाइममा नहुन सक्छ है, किनभने हाम्रो एउटा सर्टेन डेडलाइन मिट गर्नलाई अथवा त्यो गर्नको लागि हामीले एउटा कम्पनीलाई आउटसोर्सिङ गर्नलाई दिएको हुन्छौँ भने होइन, त्यो कम्पनीले टाइममै हामीलाई सर्भिस दिन्छ भन्ने ग्यारेन्टी हुँदैन है।
अर्को चाहिँ इनस्टेबिलिटी हुन्छ है। एज लाइक हामीले एउटा कन्ट्र्याक्ट गरे पनि होइन, त्यो कम्पनीले त्यो टाइममा प्रोजेक्ट नसकाउन सक्छ है। त्यो पनि हाम्रो लागि एज लाइक कन्स हुन्छ अथवा डिसएडभान्टेज हुन्छ एउटा कम्पनीको लागि है। इम्प्याक्ट अन इम्प्लोइ मोरल है। एज लाइक हामीले आउटसोर्सिङ गरिरहेछौँ भने हाम्रो कम्पनीमा भएको इम्प्लोइहरू हुन्छ नि होइन, उनीहरूको मोरल डाउन हुन्छ है। किनभने एउटा सर्टेन काम छ, त्यो काम हाम्रो बाहिरबाट कम्पनीबाट गरिरहेछौँ भने हाम्रो कम्पनीको मान्छेले चाहिँ एज लाइक त्यो के भएको भन्दा त्यो एउटा इन्भाइरोमेन्टबाट हामीलाई चाहिँ निकालिएको अथवा हामीलाई सप्रेस गरेको जस्तो उनीहरूले फिल गर्छ है। Then चाहिँ हाम्रो सेक्युरिटी छ होइन। के हुन्छ भन्दा एज लाइक आउटसोर्सिङ भनेको हामीले एउटा सर्टेन प्रोजेक्ट अथवा सर्टेन टास्क हुन्छ नि होइन, एउटा कुनै अर्को कम्पनीसँग सेयर गरिरहेको हुन्छौँ होइन, त्यसले चाहिँ हाम्रो रिस्कलाई एकदमै इन्क्रिज गर्छ होइन, एज लाइक सेक्युरिटी पर्पजबाट होस् या जुन पनि वेबाट होस् है। Then चाहिँ हाम्रो क्वालिटी कन्ट्रोल हुन्छ, त्यो रिड्युस हुनसक्छ है। किनभने एउटा कुनै काम हामीले आफ्नै हो भनेर गऱ्यौँ भने मात्र त्यसको क्वालिटी इन्क्रिज भएर आउँछ होइन। एउटा सर्टेन काम हामीले अरूलाई दियौँ भने उसले त्यही स्पिड अथवा त्यही क्वालिटीमा उसले त्यो काम नगरिदिन पनि सक्छ। अनि त्यहाँबाट can lose your focus है। अर्को भनेको एज लाइक हामीले एउटा कम्पनीलाई कन्ट्र्याक्ट दिइरहेछौँ भने होइन, ऊ कम्पनी हाम्रो मात्रै एउटा कन्ट्र्याक्ट लिएर बसिरहेको हुँदैन क्या, एउटा मल्टिपल कम्पनीहरूको कन्ट्र्याक्ट लिएर बसेको हुन्छ होइन। त्यसले गर्दा चाहिँ हाम्रो एउटा कम्पनीको काम अथवा त्यसलाई चाहिँ हाम्रो कम्पनीलाई चाहिँ उसले फोकस नदिन सक्छ। Then employees could feel threatened है, किनभने हामी सबै कामहरू बाहिरको कम्पनीहरूलाई गर्न दिइरहेछौँ अथवा सर्टेन काम हाम्रो बाहिरको कम्पनीलाई गर्न दिइरहेछौँ भने हाम्रो त्यो कम्पनीमा भएको इम्प्लोइहरूले चाहिँ हामीलाई जबबाट निकाल्ने त होइन अथवा यो टाइपको एउटा थ्रेट उनीहरूको मनमा भइरहन्छ होइन। यति नै हो है। अब यदि कुनै क्वेरी अथवा कुनै क्वेसन छ भने मजाले सोध्न मिल्यो। Thank you.
Thank you, Manish.
Thank you sir.
So anybody has any query in this outsourcing part? Okay, confusion, anything that you want that to be more clear? ठिक छ, why do we do outsourcing? What are the advantages of outsourcing and what are the disadvantages of outsourcing? होइन? I hope you got it clear. Clearly बुझ्यो होला होइन? त्यसमा केही छ सोध्नुपर्ने? If I can help make things clear. Okay, so outsourcing. Okay, so that was it. And outsourcing is a very, very trending practice now, because you always want to concentrate on your core business, and you would always want to keep yourself away from other activities like hiring process. Hiring process चाहिँ नि, it's a very cumbersome job. You have to spend a lot of time, effort, money on hiring process. So there are now you can outsource that job of hiring to some other companies, like Mero job in your life दियो भने चाहिँ नि they will do all the hirings for you, because you now don't have to spend your time on hiring people, होइन? त्यसले गरिदिन्छ होइन? So you can have many activities done by others so that you can focus on your own core business. हुन्छ भने अब कहिलेकाहीँ चाहिँ नि it's a networking बिजनेसको कन्सेप्ट आइरहेको छ अहिले होइन, networking. So you don't do anything, you outsource everything. For example, if you talk about the companies like Nike and all, then everything is outsourced. So it's a networking business मात्रै होइन, it's a virtual kind of a business, now people have. एउटा उसको कम्पनी हुन्छ तर सबै चिज अर्को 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 अर्कोलाई दिएर चाहिँ नि उसले काम गर्छ भनेपछि that is a very full fledged, full outsourcing गर्ने कम्पनीहरू पनि हुन्छ है के। अब जस्तै कम्प्युटर बनाउनेहरूले चाहिँ नि डेलले चाहिँ के गर्छ भन्दाखेरि नो मोनिटर चाहिँ नि कसै अर्कोले बनाइदिइरहेको हुन्छ, किबोर्ड कसै कोही अर्कोले बनाइदिइरहेको हुन्छ। Then keyboard बनाउने it's very efficient company, उसले किबोर्ड राम्ररी बनाउँछ भने किबोर्ड बनायो होइन। मोनिटर बनाउने कुनै जापानको क्यानोन कम्पनीलाई दियो भने they are very efficient in making monitors भयो भने उसले उसको लागि बनाइदिरहेको हुन्छ। So it's all, you can outsource your business activities and then You can operate your business in that way, and that is the outsourcing. It has its own advantages as well as disadvantages, which is very clearly explained by Manish. होइन? So these are the emerging concepts in management. And another one is, let me briefly tell you, a little bit about knowledge management and learning organizations. I know knowledge management is another important factors in managing because, whenever you are in organizations, you have to keep data and records of everything so that, what happens is normally in government organizations, what we feel is like, the record management is very, very poor. I know how that work is done. If somebody goes out of that organization, then the new entrant will have no idea how it is done because nothing is recorded properly. So knowledge management is very, very important that, everything that an organization does has to be recorded and has to be transferred and disseminated to the people, whoever have stake in that. So that is the knowledge management of a issue छ भने there is learning organizations is the organizations where learning is given great importance because you are given more flexibility to work in that. You are given a chance to take initiations in things and then learn. होइन, त्यस्तो knowledge बढाउनको लागि अर्गनाइजेसन्सको लागि गरिन्छ भने those are the very, very flexible kind of, they are very little or very less rules and regulations. You are very flexible kind of working environment. You are allowed to try new things. त्यस्तो भयो भने it's an learning organizations हुन्छ। There's a risk as well when you know there are many risks. There's loss of time, loss of resources in learning organizations, but at the same time, it has got a huge advantage of having competitive advantage over others. होइन, यस्तो इमर्जिङ कन्सेप्टहरू छ भने now we will enter into another topic, which is the business environment. And I asked Anu, right?
Sir, म Next time present गर्छु नि, मेरो बत्ती नै छैन।
Yeah. Huh?
हो।
Okay. So then next time, then that will be the presentation by Anu, right?
है, Sunday होला।
उसो भए now we will have a little bit discussion among ourselves on outsourcing र knowledge management मै हामी आज डिस्कसन गर्छौँ है त। Outsourcing, let me ask Tirtha.
Yes sir.
Okay. What do you think is the biggest benefit of outsourcing? किन गर्छौँ हामी आजभोलि धेरै आउटसोर्सिङ भइरहेछ, वाइ?
धेरै कुराको चिन्ता लिन पर्दैन। अरूहरूलाई गरिदिए पछाडि उनीहरूको फिल्डमा एक्सपर्ट हुन्छ अनि उनीहरूले सजिलो गरिदिन्छ। हामीले धेरै धेरै कुरामा रिसर्च लगाइराख्नु परेन, बाहिर दियो भने भयो, चिन्ता भएन नि सर।
चिन्ता नलिने
त्यही त
हो।
हो, कन्ट्र्याक्ट गरेर बाहिर
ओके, अर्को फाइनेन्सियली के फाइदा हुन्छ त?
सायद financially पनि फाइदा पुग्ने भयो नि, किन भन्दा आफूले एउटा काम गर्नु छ जुन चाहिँ हाम्रो फिल्ड अफ एक्सपर्टिजमा पर्दैन भने त्यो हामीले गर्नलाई रिसोर्स यता खोज्नु पर्यो, यता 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 गर्नु पर्यो, झन्झट हुन्छ।
Economically
अरूहरूलाई ट्याक्क दियो भने उनीहरूले फ्याट्ट गरिदिन्छ। सायद फाइनेन्सियली पनि नै पर्ने भने कस्ट इफेक्टिभ नै हुने भयो।
how is it cost effective? That was my question. Yeah.
होइन, हामीहरूले धेरै, अब हामीहरूले चाहिँ धेरैतिर लगानी गर्नुपर्ने भयो नि त, त्यस्तो गर्नलाई। तर there are some companies who are establish just to do that, होइन? त्यस्तो भए पछाडि त उनीहरूले पक्कै पनि हामीले जति एउटा काम गर्नलाई जति लगानी गर्नुपर्छ त्योभन्दा कममै उनीहरूले पक्का पनि गर्छ नि। जस्ट लाइक त्यो मानौँ कि यो हामीले एउटा Patrika.
Can you support that with one example? एउटा example यसलाई अलिक clear.
Yes sir, yes sir, I was going to give. मानौँ कि हामीले कान्तिपुर पत्रिका घरमा छाप्यो भने त्यसको कति कस्ट पर्न जाला र पब्लिकेसनले कतिमा छाप्ला भन्ने कुरा भयो क्या। अब हामीले छाप्नु पऱ्यो भने त हामीले त पुरा मेसिन सिसिन किन्नु पऱ्यो, लगानी गर्नु पऱ्यो नि त। बट पब्लिकेसन उसले जिन्दगीभरि त्यही गरिरहेको हो, त्यही काम गरिरहेछ, उनीहरूसँग सब इक्विपमेन्ट छ, रिसोर्स छ, उनीहरूले हामीले लगेर प्रिन्ट दियो, उसले फ्याट्ट फालिदिन्छ। तर हामीले त्यही चिज गर्नु पऱ्यो भने चाहिँ हामीलाई महँगो पर्ने भयो।
So an organization which has the expertise or skill in doing something will do that job more efficiently.
Yes sir.
होइन? म Computer बनाउँछु, if I'm a computer manufacturer, then I'm making this camera, I'm making this monitor, I'm making the ICs inside the computer, सबै आफैले गरिदिनु भन्दा if I'm giving this monitor बनाउने कम्पनीलाई चाहिँ नि मोनिटर बनाउन दियो भने they are making it more efficiently than if I make it in house.
Yes sir. Yes sir.
होइन? त्यो भएर इफिसियन्सी, जब इफिसियन्सी र प्रोडक्टिभिटी बढ्छ, the cost will go down.
Yes sir.
It's more cost effective to get those products from those components from others.
Yes sir.
Right?
हो सर, हो।
Productivity is high, efficiency is high, so the cost will go down and it will be cheaper for you.
Yes sir.
Right? Okay, that's very good.
हो sir.
Let me ask Minav, tell me one of the biggest disadvantage of outsourcing.
Disadvantage भन्ने छ, म यहाँ भिडियो पनि आउनुपर्छ। डिसएडभान्टेज टाइमली डेलिभर गर्न नसक्नु पनि हुन्छ कि सर। जस्तो किनभने आउटसोर्सिङ गर्दाखेरि अब हाम्रो केसमा सरस्वती हेर्दाखेरि सफ्टवेयर कम्पनीजहरू जुन विदेशी कम्पनीजहरूले अब जुन अघिको एउटा पोइन्ट थियो नि सर, जुन मोनिट्री कुराहरूलाई, मोनिट्री कुराबाट कसरी फाइदा हुन्छ एउटा सेक्टरलाई भन्दाखेरि पनि त्यहाँ पनि कस्तो छ भने विदेशमा जसरी त्यही कामको लागि म्यान पावर युज गर्दाखेरि खर्चको जुन लागत हुन्छ त्यो आउटसोर्स गर्दाखेरि नेपालको कन्टेक्समा, नेपाली एसियन साउथ एसियन कन्ट्रिजहरूको कन्टेक्समा सस्तोमा काम हुन्छ। भनेपछि अभियसली के भने पैसाको हिसाबले फाइनेन्सियली पनि उनीहरू एज एन अर्गनाइजेसन साउन्ड हुने भयो होइन। अब त्यो अहिलेको पोइन्टमा जाँदाखेरि, तर अब अहिलेको जुन डिसएडभान्टेजको पोइन्टमा जाँदाखेरि चाहिँ टाइमली म्यानरमा उनीहरूले अब त्यो जुन ब्याक एन्ड फोर्थ कम्युनिकेसन चाहिँ भइराख्नु पर्ने हुनसक्छ, किनभने उनीहरूलाई डेलिभरी यति टाइममा चाहिन्छ, यो डेडलाइनमा काम गरिराख्ने कम्पनीजहरू हुन्छ, सफ्टवेयर कम्पनीजहरू होइन। अब त्यो चाहिँ तलमाथि हुनसक्छ कहिलेकाहीँ, अब टाइममा ठ्याक्कै डेलिभरी नहुनसक्छ बाहिर काम गराइसकेपछि। जुन हिसाबको ब्याक एन्ड फोर्थ कम्युनिकेसन हुनुपर्ने त्यो चाहिँ ल्याक भयो भने चाहिँ सायद टाइमली डेलिभरी जुन सफ्टवेयर प्याकेज अथवा कुनै पनि चिजहरू, अब सफ्टवेयरको मात्रै कुरा नगरौँ, अब अरू पनि चिजहरू हुन्छ, जस्तो अब लुगा फाटोकै कुरा गर्दाखेरि पनि अमेरिकामा बन्ने धेरै जस्तो लुगाहरू बङ्गलादेश भियतनामहरूबाट बनेको हुन्छ होइन। अनि त्यो भएको भएर त्यो टाइमली डेलिभरी गर्न चाहिँ सक्दैनन् कि भन्ने मात्रै एउटा कन्सर्न चाहिँ हुनसक्छ डिसएडभान्टेजमा, मलाई चाहिँ त्यही लाग्छ सर।
Disadvantage, but you have to be very careful about these terms, I know, when you go into that contract, because that is a very, very important issue.
हजुर,
And if you are getting into certain outsourcing, then that has to be made sure ki, the delivery is on time.
हजुर हजुर हजुर, Right right sir.
So sometimes delivery might be a problem. That is one of the disadvantages. Or key disadvantage Anu Lungeli of outsourcing? Manish explained a lot of things, many points. Anu,
Yes sir.
can you think of any disadvantage of outsourcing? For example, if you are an organization, And you outsource certain part of your business process to somebody. So there are many advantages of doing that. As the सबभन्दा ठुलो इम्पोर्टेन्ट के एडभान्टेज भनेकै हामीभन्दा उनीहरूले राम्ररी गर्छ, इफिसियन्टली गर्छ, प्रोडक्टिभिटी उनीहरूको हाई छ, so the cost goes down, and it is also the quality wise they might be doing it better than if we do it ourselves. So that is the biggest advantage of outsourcing हो भने there are many disadvantages that come along with advantages. So we are now talking about the disadvantages, why outsourcing can be a danger or a risk.
आउटसोर्सिङको चाहिँ एउटा भनेको चाहिँ रिड्युस क्वालिटी कन्ट्रोल पनि हुन्छ।
Okay, quality. Now here we, quality would be better if we make it in-house or if we outsource. So it's a
It depends हुन्छ।
Huh?
Depends हुन्छ अब।
Yeah, it depends, right? But outsourcing गरेपछि त you have यो टाइममा पुर्याउने, क्वालिटी बनाउने, यो स्योर भइसकेपछि मात्रै then you outsource, होइन? क्वालिटी नभएकोलाई त you don't outsource your business process to them. So that is something that you have to quality त अझ उनीहरू त्यसैमा फोकस हुने भएकोले, if they are concentrating and they are making that one particular item, for example, मलाई चाहिँ नि एउटा स्क्रु चाहिन्छ होइन, यो मेरो कम्पनीलाई चाहिँ स्क्रुहरू चाहिन्छ भने म त्यो स्क्रु मैले बनाउँदाखेरि त्यति क्वालिटी नहोला, बट स्क्रु बनाउने कम्पनीलाई नै दियो भने it can be a better quality, no?
Better quality त हुन्छ, तर अब त्यो कहाँबाट आउटसोर्सिङ गरेको भन्ने सोर्स पनि उयो राइट हो कि रङ हो भनेर थाहा हुनु पऱ्यो नि त। अब इन हाउस भयो भने त त्यो टाइम टु टाइम आफैले हेरिरहेको पनि हुन्छ अनि क्वालिटीमा राम्रो हुन्छ कि भनेर मोनिटराइज भइरहेको हुन्छ इन हाउस।
आउटसोर्स गर्यो होइन, अनि मलाई चाहिने साइजको ठ्याक्क आउन त आयो स्क्रु, साइज चाहिँ ठ्याक्कै मिलेन। And that will be a very, very, you will be caught in a very difficult situation at that time. होइन? These things can crop up sometimes. त्यस्तो हुन्छ आउटसोर्स गर्दाखेरि, यहाँ एकदम त्यहाँनिर एसेम्ब्ली गर्नु परिरहेको हुन्छ, पेच स्क्रु चाहिरहेको हुन्छ, and the wrong screws come to a place, होइन?
अनि security
Which can be avoided if it is made in-house, right? So you're referring to that disadvantage, Anu, right?
Yes, sir.
Okay, Bipan, think of any one disadvantage of outsourcing.
एउटा चाहिँ सेक्युरिटी रिस्क हुन सक्छ।
Security risk, yes. Can you explain that, what it is?
जस्तै अब हाम्रो अहिलेको एज भनेको त डाटा प्रोटेक्सनको एज हो। अब कुनै पनि अब कम्पनीहरूले आउटसोर्स गर्यो भने आफ्नो बिजनेसको प्राइभेसी त्यो डाटाहरू चाहिँ अरू कम्पनीले थाहा पाउँछ नि त।
Right. If you're outsourcing your process, I mean, if you're outsourcing your tasks to somebody, then your business secrecy or privacy is leaked out.
Yes, sir.
Yes, sir.
Either one advantage or disadvantage of outsourcing.